प्रहरी सहायक निरीक्षक अर्थात् असै अति महत्त्वपूर्ण मोडेल सेट 7 समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यी प्रश्नहरू सबै आधिकारिक छन् र व्याख्यासहित समाधान गरिएको छ, त्यसकारण भिडियो अलिकति लामो हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। 86 नम्बरमा सोधेको छ, मिति 2083 1 महिना 24 गते बसेको संवैधानिक परिषदको बिहिबार बसेको बैठकले कसलाई 33औं प्रधान न्यायाधीशका लागि सिफारिस गरेको हो अथवा गरिएको छ भनेर चाहिँ यसरी सोध्यो। डाक्टर मनोज कुमार शर्मा, सपना प्रधान मल्ल, युवराज पोखरेल, लीला जोशी। अब यहाँ दिएको अप्सनको आधारमा हेर्ने हो भने सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् डाक्टर मनोज कुमार शर्मा यसको सही उत्तर रहेको छ। अब तपाईहरुलाई अर्को प्रश्न सोधेको छ 87 नम्बरमा। त्योभन्दा पहिला तपाईहरुले यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ र अथवा लाइभ रेकर्डेड भिडियो मात्रै चाहिन्छ भने तपाईहरुले हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006मा चाहिँ म्यासेज गर्नुहोला। PDF notes, live recorded video अथवा क्लास हामीले तपाईहरुलाई त्यसको लागि दिनेछौँ है त। त्यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। इच्छुक हुनुहुन्छ भने म्यासेज गर्नुहोला। 87 नम्बरमा सोधेको छ, गोरखापत्रले कहिलेदेखि 49औं भाषामा समाचार प्रकाशन गर्न थाल्यो भनेको छ। जुन 2083 चैत्र 23 गते, 2083 वैशाख 25 गते, 2082 माघ 12 गते, 2082 वैशाख 25 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 2083 वैशाख 25 गते। अब तपाईहरुलाई के कुरा थाहा हुनु पर्यो भन्दाखेरि योभन्दा अगाडिका 49 भन्दा पहिलाका जुन 48औं, 47औं, 46औं भाषा के के थिए त, त्यो भाषा हामी पनि भर्खरै भएको छ। मैले सर भन्छु, तपाईहरुले ख्याल गर्नुहोला है त। 46औं भाषा कुलुङ राई रहेको थियो, जुन 2082 मङ्सिर जुन 16 गते भएको थियो हैन। त्यसै गरी 400 जुन 47औं भाषा रहेको थियो सन्त्याल 2083 वैशाख 1 गते भएको थियो। 48औं भाषा रहेको छ हायु 2083 वैशाख 1 गते भएको थियो र 49औं भाषा त अब बोटे है त। यो कहिले भएको थियो भन्दाखेरि 2083 वैशाख 25 गते बोटे भन्ने भाषा है, भाषाको नाम बोटे, बोटे, बोटे भन्ने चाहिँ यसको भाषा रहेको छ है। यो बोटे भाषा भनेर चाहिँ रहेको छ, जुन 49औं भाषा रहेको छ। 88 नम्बरमा सोधेको छ, गौतम बुद्ध जयन्ती 2083 कतिौँ बुद्ध जयन्ती हो भनेर चाहिँ यसरी सोधेको छ। अब 2083 बुद्ध जयन्ती कतिौँ हो भन्दाखेरि यसको सही उत्तर रहेको छ, अप्सनको आधारमा हेर्दाखेरि यसको सही उत्तर रहेको छ 2570, अर्थात् अप्सन नम्बर सीमा यसको सही उत्तर रहेको छ है। यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। अर्को प्रश्न सोधेको छ, विश्व श्रमिक दिवस 2026 को नारा के थियो भनेर सोध्यो अर्को प्रश्न। अब अप्सनमा दिएको छ एबिसिडीमा, एमा दिएको छ ensuring a healthy psychological working environment, ensuring a health psychological environment, save a health, we need freedom health भनेको छ। यसमा विभिन्न अप्सनको आधारमा हेर्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सही उत्तर रहेको छ। अब यसमा तपाईहरुले जान्नुपर्ने कुरा, अब श्रमिक दिवस कहिले मनाइन्छ? मे 1 मा मनाइन्छ है। मे MAY मे 1 तारिकमा मनाइन्छ है त। मे 1 तारिकमा मनाइन्छ। अब यो मनाउने निर्णय कहिले गरियो भन्दाखेरि 1889 मा गरिएको थियो हैन। औपचारिक रूपमा यसको सन् 1890 देखि मनाउन थालेको हो है, सुरु भएको थियो। 2026 को कतिौँ दिवस हो भन्दाखेरि 137औं हो। 2026 को कतिौँ दिवस हो भन्दाखेरि 137औं दिवस हो। यो कुरा पनि तपाईहरुले ख्याल गर्नु होला है त। अब जाउँ हामी 90 नम्बरमा, बिमस्टेकको अवधारणा ल्याउने राष्ट्र को हो भनेको छ अथवा कुन हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् थाइल्यान्ड रहेको छ। त्योभन्दा पहिला तपाईहरुले के जान्नु पर्यो भन्दाखेरि बिमस्टेकको स्थापना थाहा हुनु पर्यो। बिमस्टेकको स्थापना कहिले भएको थियो भन्दाखेरि सन् 1997 जुन 6 मा भएको थियो। जुन 6 है, जेयु यानि जुन 6 मा भएको थियो, 6 तारिकमा भएको थियो। सन् 1997 जुन 6 मा स्थापना भएको थियो। यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि बङ्गलादेशको ढाकामा रहेको छ है। बिमस्टेकमा कतिवटा देश छन् भन्ने कुरा यसको अल्फाबेट छ नि यहाँ, जस्तो BIMSTEC, जस्तो यहाँ मैले तपाईहरुलाई ख्याल गरेँ, जस्तो B1, I2, M3, S4, T5, E6, C7 भनेपछि यसको सदस्य राष्ट्र हालसम्म 7वटा सदस्य राष्ट्र रहेका छन्। अब कुन कुन हुन् त भन्दाखेरि Nepal, India, Bangladesh, Bhutan, Sri Lanka, Myanmar, Thailand रहेका छन् है। अब यसमा नेपालले सदस्यता कहिले प्राप्त गर्यो भन्दाखेरि नेपालले सन् 2004 फेब्रुअरी 8मा चाहिँ नेपालले सदस्यता लिएको हो है त। सन् 2004 फेब्रुअरी 8मा चाहिँ नेपालले सदस्यता लिएको थियो। त्योभन्दा पहिला नेपालले सदस्यता लिएको थिएन। अब यो जानिसकेपछि पहिलो महासचिव को त? फर्स्ट महासचिव है, पहिलो महासचिव चाहिँ सुमित नकान्दला। सुमित नकान्दला उनी कुन देशका नागरिक हुन् भन्दाखेरि श्रीलङ्काका हुन् है, श्रीलङ्काका हुन् सुमित नकान्दला पहिलो महासचिव बिमस्टेकका। उनको कार्यकाल कहिले सुरु भएको थियो भन्दाखेरि सन् 2014 अगस्त 10मा उनको कार्यकाल सुरु भएको थियो। अब अहिलेका महासचिव को छन् भन्दाखेरि इन्द्रमणि पाण्डे है, इन्द्रमणि पाण्डे छन् जुन उनी इन्डियाका हुन् है। इन्द्रमणि पाण्डे इन्डियाका, इन्द्रमणि पाण्डे इन्डियाका हुन्। 2024 जनवरी 4बाट चाहिँ जुन उनको कार्यकाल सुरु भएको थियो भने हालसम्म चारवटा चाहिँ के भएका छन्, महासचिव भएका छन् भन्ने कुरा तपाईँहरूले यसरी थाहा पाउनु पर्यो बिमस्टेक सम्बन्धी। त्यसै सन्दर्भमा अब सार्कको विश्वविद्यालय भारतको कुन सहरमा रहेको छ भनेर सोध्यो है। सार्कको विश्वविद्यालय भारतको कुन सहरमा रहेको छ? अब सहरको नाम दिएको छ काठमाडौँ, नयाँ दिल्ली, काबुल, माले भनेको छ। भारतको कुन सहर भनेपछि अब काठमाडौँ हुँदै भएन, काबुल पनि भएन, अब माले पनि भएन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् नयाँ दिल्ली। अब सार्क सम्बन्धी पनि तपाईँहरूले कतिवटा देश आबद्ध छन्, सार्कको सदस्य राष्ट्र, यसको स्थापना कहिले भएको थियो? सार्कको स्थापना थाहा पाउने तरिका अलिकति सजिलो छ। कसरी भन्दाखेरि स्थापना र सदस्य राष्ट्र मैले चाहिँ यसरी याद गर्छु, जस्तो 1985 डिसेम्बर 8मा चाहिँ स्थापना भएको थियो है। 1985 डिसेम्बर 8मा स्थापना भएको थियो हैन। डिसेम्बर 8मा स्थापना भइसकेपछि यसको सदस्य राष्ट्र पनि 8वटा छ। स्थापना डिसेम्बर 8 1985, सदस्य राष्ट्र 8वटा छन्। यसको सचिवालय काठमाडौँमा रहेको छ है, काठमाडौँमा रहेको छ। त्यसै गरी अब यसमा कुन कुन देश छन् भन्दाखेरि Afghanistan, Bangladesh, Bhutan, India, Maldives, Nepal, Pakistan, Sri Lanka रहेको छन्। यो देशहरू तपाईँले थाहा पाउनुहोला। कहिलेकाहीँ कसरी सोधिन्छ भन्दाखेरि तलका मध्ये कुन देश सार्क र बिमस्टेक दुवैको सदस्य राष्ट्र हो अथवा होइन भनेर सोधिन्छ। योभन्दा अगाडि सोधे पनि थियो, त्यसरी झुक्किदिन्छ। तपाईँले सार्क र बिमस्टेकका कतिवटा राज्य छन्, कतिवटा देशहरू छन् र त्यसमा कुन कुन छन् त्यो कुरा यसो ख्याल गर्नु होइन। म अल्फाबेटबाट याद गर्नु सकेसम्म अलिकति हामीले रट्ने भन्दा पनि अलिक टेक्निकली पढ्नुपर्छ साथीहरू है। टेक्निकली याद गर्दाखेरि अलिक बढी सम्झन सकिन्छ, त्यति मात्रै फरक हो। घोकेको कुराहरू अलिक बिर्सिन सक्छ चाँडै भन्ने कुरा मात्रै हो होइन। अब यसको पहिलो महासचिव को हुनुहुन्छ भन्दाखेरि अबुल अहसान हुनुहुन्छ है। अबुल अहसान चाहिँ पहिलो महासचिव हुन्, उनी बङ्गलादेशका हुन् भने उनको कार्यकाल कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि 1987 देखि 1989सम्म उनको कार्यकाल रहेको थियो। अब अहिलेको को छन् भन्दाखेरि मोहम्मद गोलाम सरवार रहेका छन्। उनी पनि के कुन देशका हुन् भन्दाखेरि बङ्गलादेशका नै हुन् है। 2023 अक्टोबरदेखि उनको कार्यकाल सुरु भएको थियो। अब नेपालको तर्फबाट पनि दुईजना भएको छन्। दुईजना कुन कुन हुन् भन्दाखेरि एउटा यादवकान्त सिलवाल होइन, यादवकान्त सिलवाल, अर्को चाहिँ अर्जुन बहादुर अय्या भनेर गर्ने है, अय्या भनेर याद गर्छु म त, अय्या भनेर सम्झिन्छु। नेपालको तर्फबाट कतिजना चाहिँ जुन सार्कको चाहिँ महासचिव भएको थिए, अय्या, अर्जुन बहादुर थापा र यादवकान्त सिलवाल भएको थियो होइन। यादवकान्त सिलवाल चाहिँ चौथो हुन् फेरि उनी है, चौथो। उनी कहिले भएको थियो भन्दाखेरि उनी चौथो हुन् है त। उनी कहिले भएको थियो भन्दाखेरि यादवकान्त सिलवाल कहिले भएको थियो भन्दाखेरि 1994 जनवरी 1 देखि 1995 डिसेम्बर 31सम्म उनको कार्यकाल रहेको थियो। अब अर्जुन बहादुर थापाको कार्यकाल 2014 मार्च 1 देखि 2017 फेब्रुअरी 28मा भएको थियो भन्दाखेरि उनी 12औं महासचिव हुन्। अब नेपालले सार्क राष्ट्रको तलका मध्ये कतिौँ महासचिव बनेको थियो नेपाल भनेर चाहिँ सोध्ला फेरि है। त्यो कुरा गर्दाखेरि चौथो र 12औं हो, एउटा चौथो भइहाल्यो, अर्को 12औं है, 12औं चाहिँ हो। त्यो कुरा ख्याल गर्नु होला। अब हालसम्म 15 जना भइसकेका छन्, 15 जना महासचिवहरू भइसकेका छन्। अब 92को कुरा, विश्व खुसी सूचकाङ्क 2026मा नेपालको स्थान कतिौँ हो अथवा कतिौँ छ भन्यो। यसको सही उत्तर रहेको छ 99 है, नेपालको 99 हो। अब यहाँ अप्सनमा 9 मात्रै भएर चाहिँ 99 नै लेख्न खोजेको हो होइन, 99 है, अथवा 9 फेरि लेख्थेँ, अलि यहाँ लेख्ने त्यस्तै छ। यसको नेपाल चाहिँ कति हो भन्दाखेरि 99 है, 99 खुसी सूचकाङ्कमा पर्छ नेपाल। अब यहाँ अप्सनको आधारमा यहाँ 99 लेख्न खोजे अप्सन नम्बर डीमा 9 मात्रै भएको रहेछ। यसको सही उत्तर रहेको छ 99 रहेको छ विश्वमा। अब विश्वमा पहिलो देश कुन हो भन्दाखेरि फिनल्यान्ड हो होइन। विश्वमा अन्तिम देश कुन हो भन्दाखेरि अफगानिस्तान देश हो। अब टप 10 को देशहरू सरर भने मैले, जस्तो Finland 1 number, Iceland 2 number, Denmark 3 number, Costa Rica 4 number, Sweden 5 number, Norway 6 number, Netherlands 7 number, Israel 8 number, Luxembourg 9 number, Switzerland 10 number. अब सार्कको कुरा गर्दाखेरि पहिलो नेपाल, अन्तिम अफगानिस्तान 147औँ है त। अब सार्वजनिक गर्ने संस्था के हो भन्दाखेरि एसडिएसएन हो। एसडिएसएन भनेको के हो भन्दाखेरि कहिलेकाहीँ पुरा रूप पनि सोधिदिन्छ, एसडिएसएनको पुरा रूप के हो भनेर, जस्तो सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क, यसको सही उत्तर रहेको छ। अब बेमेस्टिकको पहिलो राष्ट्र कुन हो अथवा अन्तिम राष्ट्र कुन हो भन्दाखेरि पहिलो चाहिँ थाइल्यान्ड हो, जुन 60मा रहेको छ है, पहिलो थाइल्यान्ड हो, दोस्रो नेपाल हो, तेस्रो पाकिस्तान 146, पाकिस्तान 144 रहेको छ, बङ्गलादेश 107 रहेको छ, इन्डिया 116, श्रीलङ्का 126, म्यानमार 137 रहेको छ, अन्तिम म्यानमार रहेको छ होइन। बेमेस्टिकमा अन्तिम म्यानमार, सार्कमा चाहिँ अफगानिस्तान भइहाल्यो है। त्यति कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अब यहाँ 93 नम्बरमा सोधेको छ, नेपाल प्रहरीको आधिकारिक फेसबुक पेज कहिले क्रिएट गरिएको हो भनेर सोधेको छ। अब यहाँ मार्च 10 2012, जुन 21 2009, डिसेम्बर 5 2004, अक्टोबर 12 2012 भनेको छ। अब यसको नेपाल प्रहरीको आधिकारिक फेसबुक पेज चाहिँ कहिले क्रिएट गरिएको छ भन्दाखेरि, गरिएको हो भन्दाखेरि अक्टोबर 12 2012मा चाहिँ क्रिएट गरिएको हो है। अब पछिल्लोचोटि सोसियल मिडियाबाट अलिक बढी एक दुईवटा प्रश्न सोधेको पाइन्छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अब यसको हालसम्म पेजमा फलोवर्स चाहिँ 22 लाख छन्, 2.2 M 22 lakh followers छन् भने 17 जना चाहिँ फलोइङमा छन् है। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अर्को 94मा सोधेको छ, नेपाल प्रहरीको आदर्श वाक्य को हो अथवा के हो? यो प्रश्न धेरैचोटि सोधेको छ। सत्य सेवा सुरक्षा नाम, सुरक्षा नै जीवन हो, शान्ति नै प्राथमिकता, सेवा र सुरक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् सत्य सेवा सुरक्षा नाम नेपाल प्रहरीको आदर्श वाक्य रहेको छ। 95मा सोधेको छ, नेपाल प्रहरी अन्तर्गत 1144 केसँग सम्बन्धित छ भनेर सोध्यो। पर्यटक प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् पर्यटक प्रहरी 1144सँग सम्बन्धित छ। अब ट्राफिक प्रहरी भनेको के त? ट्राफिक प्रहरी भनेको 103। मेट्रो ट्राफिक एफएमको कति हो मेगाहर्जमा हो भनेर पनि सोधे हुन्छ है। त्यो 95.5 हो, त्यो पनि ख्याल गर्नु, त्यो सोधिसकेको छ दुई पटक योभन्दा पहिला, फेरि पनि सोध्दैला। अब जनपद प्रहरीको कति हो अब, अथवा नेपाल प्रहरीको 100 है त, 100 हो। अब यो भनेको चाहिँ तपाईँहरूले केही आपतकालीन अवस्थामा कल गर्ने नम्बर हो, त्यसकारण 1144 केसँग सम्बन्धित छ भनेर सोधे, यो भनेको पर्यटक प्रहरी हो है त। यसको सही उत्तर अप्सन नम्बर ए। 96मा सोधेको छ, प्रहरी कर्मचारीको प्रत्येक महिनाको तलब कति प्रतिशत रकम कट्टा गरिनेछ, सञ्चय कोषमा जम्मा गरिन्छ भनेर चाहिँ यसरी सोध्यो होइन। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् 10% यसको सही उत्तर रहेको छ, 10%। 97मा संविधानबाट सोध्यो, वर्तमान संविधानको कति धारामा संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ भन्यो। धारा 248, धारा 100, धारा 42, धारा 242, धारा 129 भन्यो। अब यसमा विभिन्न अप्सनको आधारमा जाने हो भने है, अप्सनको आधारमा जाने हो भने यसको सही उत्तर रहेको छ option number A, option number A सही उत्तर रहेको छ, अप्सन नम्बर ए सही उत्तर रहेको छ। धारा 284मा चाहिँ के व्यवस्था गरिएको छ भन्दाखेरि 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ। अब 100मा के व्यवस्था गरिएको छ भन्दाखेरि धारा 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। 242मा त अब तपाईँहरूले तयारी गरेको जुन लोकसेवा आयोग है, 242मा लोकसेवा आयोगको तयारी गरे जुन लोकसेवा आयोगको व्यवस्था गरिएको छ, यो पनि सोध्ला कहिलेकाहीँ होइन। 242मा त्यसै गरी धारा 129मा के को व्यवस्था गरेको छ भन्दाखेरि 129को अब अलिकति अहिले जल्दो बल्दो विषय छ है। 129को चाहिँ जल्दो बल्दो विषय जुन प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ त्यो कुरा हो। अब यसमा तपाईँले अर्को कुरा जान्नुपर्ने कुरा के हो भन्दाखेरि अब संवैधानिक परिषद सम्बन्धी त्यसको कतिजना सदस्य हुन्छ भनेको छ। सदस्य 4 जना हुन्छ, एकजना अध्यक्ष हुन्छ है। सदस्य 5 जना, एकजना अध्यक्ष, जम्मा 6 जना हुन्छ, जम्मा 6 है त, जम्मा 6 हुन्छ। त्यसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, सदस्य प्रधान न्यायाधीश, सदस्य प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख गरेर चाहिँ कतिजना? 6 जना। ल, अर्को प्रश्न रहेको छ, बिन्दवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ शम्भुजित बास्कोटा है। सही उत्तर अप्सन नम्बर ए अर्थात् शम्भुजित बास्कोटा रहेको छ। अब पुरस्कार राशि यसको 1 लाख रहेको छ भने आयोजक बिन्दवासिनी फाउन्डेसन रहेको छ। स्थान जमल नाजर काठमाडौँमा चाहिँ सञ्चालन गरेको थियो। त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ जुन ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083मा विक्रम 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ भनेको छ। 15,144, 28,500, 20,000। यसको सही उत्तर रहेको छ 28,500। अब यसलाई थोरै व्याख्या गरेँ मैले। अब यसमा निर्यात लक्ष्य भनेको चाहिँ 15,000 रहेको छ हैन, 15,000 मेगावाट रहेको छ। आन्तरिक खपत भनेको 13,500 रहेको छ। प्रति व्यक्ति ऊर्जा खपत भनेको 1500 किलोवाट our रहेको छ भने हाल चाहिँ 450 युनिट है, हाल चाहिँ 450 युनिट छ, त्यो हाल 450 युनिट छ। प्रमुख जलविद्युत आयोजना 10 वर्षभित्र सम्पन्न भन्ने कुरा रहेको छ। अब यसमा बुढी गण्डकी 1200 मेगावाट, अपर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट, जुन अन्य सहित जुन 15वटा मुख्य योजना चाहिँ रहेको छन्। असो इन्सपेक्टर नयाँ कक्ष तथा लाइभ रेकर्डेड भिडियो PDF नोट्सको लागि हाम्रो वाट्सएप भाइबर नम्बर यसमा सम्पर्क गर्न सक्नुहुनेछ है त। 100 नम्बरमा सोधेको छ, विश्वमा सर्वप्रथम वाट्सएपको सुरुवात कुन देशबाट भएको हो भनेको छ। बेलायत, जर्मनी, जापान, अमेरिका। यसको सही उत्तर रहेको छ अमेरिका। अब यसको स्थापना कहिले भएको थियो वाट्सएपको? 24 फेब्रुअरी 2009मा स्थापना भएको थियो है। यसको संस्थापन चाहिँ जन कोम र ब्रेन एक्टन रहेका छन् है, एक्टन रहेका छन्। अब तपाईँले एउटा कुरा के ख्याल गर्नु होला भन्दाखेरि जस्तो यहाँ एउटा रोचक के छ भन्दाखेरि जब वाट्सएप स्थापना भएको थियो, वाट्सएप स्थापना गर्ने जुन दुईवटा कर्मचारी याहु YAHO, सायद तपाईँले अलिक पहिला सुन्नुभएको थियो होला, इमेलभन्दा पहिला याहु भन्ने थियो होइन, अहिले पनि कता कता सञ्चालन छ, अहिले त्यस्तो त छैन। यो याहुमा कार्यरत दुईवटा कर्मचारी रहेका थिए होइन, उनीहरूले चाहिँ 2009मा फेब्रुअरी 24मा यो लन्च गरेका थिए वाट्सएप। र मेटाले धेरै, अहिलेको मेटा त्यतिखेरको फेसबुकले यसलाई चाहिँ तत्कालीन एक्सेप्ट गरेको थिएन होइन। एक्सेप्ट नगर्दाखेरि चाहिँ उनीहरूले आफ्नो एकदम राम्रोसँग यसलाई विकास गर्यो। वाट्सएपको यति डिमान्ड भयो कि पछि उनीहरूले चाहिँ मेटासँग 6 अक्टोबर 2014मा सम्झौता गरे है। 2014 अक्टोबर 6मा सम्झौता गरे। सम्झौता कतिमा गरे भन्दाखेरि 12 अर्ब डलरमा सम्झौता गरे होइन त, 22 अर्ब डलरमा, 22 अर्ब डलरमा सम्झौता गरे होइन। 22 अर्ब डलरको नेपाली कति हुन्छ भन्दाखेरि 22 अर्ब भनेपछि 150, अहिलेको कति छ 150, 150 होइन, 150 22 अर्ब पो हो त यो त होइन। 22 अर्ब गर्दाखेरि यसको क्यालकुलेट गर्दाखेरि चाहिँ कति हुने रहेछ भन्दाखेरि 33 खर्ब 32 अर्ब 56 करोड रुपियाँ चाहिँ हुने रहेछ है। 33 खर्ब 32 अर्ब 56 करोड नेपाली रुपियाँ हुने रहेछ, जुन चाहिँ नेपालको वार्षिक बजेटभन्दा पनि धेरै हो है। एउटा कम्पनीको मूल्य त्यही रहेछ, एउटा वाट्सएपको त्यही पनि। अब फेसबुकको झन् कति छ होइन, अब फेसबुक झन् निरन्तर अथवा अहिलेको मेटा उसमा सधैँ धनाढ्यको लिस्टमा परिरहेको हुन्छ। ठिक छ, यो नै थियो। तपाईँहरूले पछिल्लोचोटि सोसियल मिडिया सम्बन्धी यसको स्थापना कुन देशबाट भएको हो, यसका स्थापना गर्ने व्यक्ति को को हुन् भन्ने यस्तो प्रश्नहरू सोधेको पाइन्छ। तपाईँहरूको पाठ्यक्रममा पनि समावेश गरेको हुन्छ, त्यस कारणले मैले यो थोरै तपाईँहरूलाई चाहिँ राखेको हुँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।